हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my new day new ब्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ म भर्खर नुहाएर रुमहरू सफा गरेर बसेको छु हैन। अनि म चाहिँ वेटिङमा छु, बुढी आउँदैछ भन्दैछ हैन। आज बुढीले चाहिँ फेरि मोमो बनाउने भन्दैछ। अब उसले चाहिँ किमाहरू लिएर आउँछ होला, सायद उसलाई हेल्प गर्नुपर्ने हुन्छ। ऊ अहिले चाहिँ आइपुग्न आँट्यो होला, अब एकछिनमा फोन गर्छु कहाँनिर आइपुग्यो भनेर। सो म चाहिँ भर्खरै रुम सफा गरेर हो, पुरा रुमको स्थिति यस्तो छ हो आमा। अनि रुमभित्र चाहिँ फेरि लास्टै गर्मी छ क्या रुमभित्र चाहिँ। अनि त्यही भएर म चाहिँ पुरा हुन्छ नि ढोका खोलेर बस्छु क्या। ढोका खोल्यो भने चाहिँ हल्का शीतल हुन्छ नि त। अनि त्यही भएर पनि अब चाहिँ मुनि गएर चाहिँ बस्नु पर्ला जस्तो छ एकछिन। अब बुढी पनि आउँदैछ होइन, बुढीलाई पनि मुनि गएर कल गर्छु कहाँनिर आइपुग्यो। अब तलतिर गएको है, यसो तलतिर चाहिँ देउताको फोटो पनि छ यता हो। अहिले चाहिँ कोही छैन हो, शान्त छ। यस्तो घाम लागिरहेछ क्या अब। यहाँनिर चाहिँ पुरा घाम आउँछ क्या हो, पुरा घाम आउँछ होइन यताबाट चाहिँ। अहिले चाहिँ बाहिर चाहिँ पुरा लुगाहरू सुकाउँदैछ होइन, लुगाहरू पुरा सुकाइरहेको छ। जे होस् समरमा चाहिँ बाहिर चाहिँ लुगा सुकाउँदो रहेछ। हामीले पनि हिजो सुकाएँ होइन। बुढीले चाहिँ भर्खरै मिस कल दिएको थिएँ है, अब एकचोटि कल गरौँ के भन्दो रहेछ, कहाँनिर आइपुग्यो होइन। सुनौँ त के भन्दो रहेछ। हेलो हजुर,
सामान न एकदम गर्मी भयो क्या।
के भनेको?
सामान लिन आउनु न।
सामान लिन आउनु? कहाँनिर?
टर्मिनल। गाडी आएन अर्को गाडी।
टर्मिनल? म हिँडेर आउनु टर्मिनल?
अँ।
त्यहाँबाट हिँड्दै आउने?
अँ।
ल ल, फेरि यस्तो चर्को घाम छ क्या फेरि।
होइन, घामै छैन यी।
हावा लाग्दैछ?
घाम छैन नि। अँ।
ए ल ल ल ल, अनि सिधा आउने कि कहीँ छिर्ने हो र?
मलाई निस्किने हो र।
दही लियो?
अँ, ल्याएर कहाँ लिन्छ त, कसो लिने त सामान?
ल म त्यहाँ आउँछु अनि दही लिने है।
ब्याग पनि लिएर तपाईँको।
ब्याग पनि लिएर आउनु?
अँ, कलर ब्याग।
ओके हस्।
टर्मिनलमा चाहिँ गाह्रो भइसक्यो। गाडी आएन भर्खर।
ल ल ल ल ल ल ल ल आएको म, बाई। ल राख। यस्तो गर्मीमा हिँड्दै जानुपर्ने छ। टर्मिनल आइपुग्यो अरे होइन, अब जानु परिहाल्यो होइन, फेरि रिसाउँछ फेरि आज मोमो बनाउने भनेर चाहिँ फेरि मुड अफ किन गर्नु होइन। ल अहिलेलाई चाहिँ जानुपर्ने भयो। म चाहिँ अहिले चाहिँ रोड क्रस गर्दैछु, तर यहाँबाट चाहिँ क्रस गर्न नआउने होइन, तर के गर्नु सबैले यतैबाट क्रस गर्छ। सो म चाहिँ अहिले चाहिँ टर्मिनल जाँदैछु होइन। के हो यो टाउकोमा आउँछ। टर्मिनल जाँदैछु, बुढी पनि उता वेट गर्दैछ होइन। अनि सब चिज किनेर लिएर आइसक्यो अरे। अब यस्तो गर्मीमा त दही त खानु पऱ्यो होइन। अनि यसो नोफेसमा छिरेर दहीहरू लिएर आउनु पऱ्यो। गर्मी छ नि अहिले, आमामा कम त गर्मी छ, पुरा गर्मी छ नि यता। तर गर्मीसँगै हावा पनि चलिरहेछ होइन। आउँदैछु त हौ, आउँदैछु। आउँदैछु त म, अनि आइपुग्न आँटेँ म। नोफिसतिर आउँदै गर। ए ल ल ल, म टर्मिनल आउँछु नि त। नोफिसमा आउँ भनेको फेरि धेरै सामान छ अरे क्या, अनि त्यही भएर अब टर्मिनलै जानुपर्ने भयो। यो रोडमा मैले कहिले गाडी कुदाउँछु चाँडै नै, कुदाउन मन लागिरहेछ, कुदाउँछु एक दिन। त्यो दिन पनि राम्रो छ है आमा, बादलहरू कम त हरियाली भएछ नि त, हरियाली हरियाली। म चाहिँ टर्मिनल आइपुग्न आँटेँ। बुढी पनि रिसले चुर भयो होला। अब फोन गर्न साथ त कहाँ आइपुग्छ त होइन, कि गाडी हुनु पर्यो। अब फेरि यहाँ फेरि के बाँड्दैछ यिनीहरूले, फेरि मलाई के के दिन्छ दिन्छ भने वाक्क लाग्छ भने सधैँ आइराख्ने मान्छेलाई चिन्दैन क्या भने के के दिन्छ दिन्छ क्या। अब यस्तो छ दिनहरू होइन। के के दिन्छ दिन्छ। अब यो फेरि जहाँ पायो त्यहीँ फाल्न पनि मन लाग्दैन क्या मलाई फेरि, यस्तो छ क्या, के दिन्छ दिन्छ। टर्मिनल आइपुगेँ, तर ऊ चाहिँ कहाँ बसिरहेछ थाहा छैन क्या। अब बस्न चाहिँ कहाँ बसिरहेछ थाहा छैन। कस्तो कता हो खै, कहाँ बसिरहेछ खै? ऊ त्यहाँ बसिरहेको रहेछ, ऊ त्यहाँ बसिरहेको रहेछ बिचरा। जाउँ। बुढीलाई चाहिँ भर्खर भेटेँ मैले। सामान त टन्नै लिएर आएको रहेछ बिचराले, टन्नै बोकेर लिएर आएको रहेछ। तर मेरो ब्यागभरि भयो होइन। बुढीलाई नि भेटाइदिएँ है। है यो चाहिँ यहाँको पार्किङ। पुरा। तर दिन राम्रै रहेछ है आजको दिन, होइन त? दिन चाहिँ राम्रो रहेछ। मेरो बुढी चाहिँ थाकेर आएको होला आज हो। तिमी थाक्यो आज? थाकेर आएको छ। बिहानै 4:30 बजे निस्केको।
अझ ढिला भयो भने पकाएर देखाउनु चाँडो आइज रहेछ, सुपरभाइजर भेटेर रहेछ
अझ चाँडो आइज भन्छ। तिम्रो 6 बजेबाट काम होइन खास?
म 6 बजे काम, मेरो 6 बज्नलाई 3-4 मिनट। अब गाडी स्याटरडे चाहिँ यस्तो हुँदैन कि स्याटरडे ढिलो आउँछ।
ए
चाँडै जानुपर्छ। 4:49मा गाडी आउँछ, त्यो पनि म ढिला गएको हो क्या।
ए
तर 20-25 मिनट कुर्नु पर्दो रहेछ यहाँ एउटा गाडी छुट्नु।
हो, भित्र त लास्ट गर्मी भएर फेरि के हो यो सेलमा हो क्या यो गाडी है? यही हो क्या, विन 3 कार्स भनेको छ नि त, एउटा मात्र देखाएको छ यहाँ त। कुद भने उताबाट आउँछ क्या गाडी, फेरि आउँछ भन्दैछु। छिटो कुद, ड्याङ्ग आइदिन्छ। अनि नुहाएर बाहिर निस्केको, एकछिन बसेको, एकछिन रुमहरू सफा गरेको, लास्ट गर्मी भएर फेरि बाहिर चाहिँ शीतल रहेछ।
कुन त्यो स्पेन हो कि
के को जाम हो यो? दिउँसो त ट्राफिक लास्ट जाम हुँदो रहेछ नि है यहाँ पनि। जाम त जहाँ पनि हुने रहेछ ट्राफिक जाम त।
लुगा हालेको छैन है?
एउटा ऊ व्हाइट हालिसक्यो, व्हाइट चाहिँ हालिसक्यो, अब यो ब्ल्याक हाल्न बाँकी छ, किनभने तिमीलाई कुरेर बस्यो हो नि त। के छ अरे तिमीलाई?
क्यामेरा पनि त्यस्तै, रियलमा पनि त्यस्तै छ मान्छे। यो क्यामेरामा त्यो नाटक गरेर हजुर हजुर टाइप अहिले पनि मलाई थाहै भइसकेको छ। स्वरबाटै चिनिसकेको मैले। के थाहा छ?
के भनेर मैले?
ए हो, ए हो, हुन्छ आउँछु हस्। अरू बेला के भन्छ त क्यामेरा भयो है। ए कहाँ आउँछ जनाब।
त्यस्तो चाहिँ मैले कहिले भनेर, त्यस्तो चाहिँ मैले कहिले भनेर?
है अरू बेला भन्छु तपाईँले भन्छ नि तपाईँले त्यस्तो। यहाँ अब म उयो गर्नुपर्छ।
म क्यामेरामा पनि त्यस्तै भन्छु, रियलमा पनि त्यस्तै भन्छु म। यो पनि रियलै हो, नाटक पारेर बोलाएन मैले।
क्यामेरामा जस्तै नरम भनेको, रियल भनेन मैले, नरम नरम।
बुढी चाहिँ लास्ट भोकाएर आएको रहेछ, खाना खाँदैछ। खानाले नपुगेर नि रोटी खान आँटेको।
के बोल्नु सक्दिनँ मैले भोकाएर। दामी रहेछ होइन तर।
मासु त खान्छु म, अरू खाँदिनँ, मासु चाहिँ खान्छु।
रोटी त पर्दैन।
मासु पनि देऊ न, मासु देऊ भनेको। एक टुक्रा, एक टुक्रा, एक टुक्रा, एक टुक्रा क्या, सानो टुक्रा हालिदेऊ न अलिकति।
त्यो तल न रोटी अलिकति कस्तो मिठो रहेछ रोटीसँग खानु। सक्यो त रुमाल जस्तो हो क्या, देख्नु न यो।
म अनि खाँदिनँ म मासुमा, फल मासु है।
तातो छ एकदमै। रोटी निकाल, मलाई रोटीमा मिलायो चुहियो भनेको प्यानमै। रोटी निकाल, रोटी मिठो रहेछ भातभन्दा।
कस्तो तातो रहेछ। पहिला त्यो सकाउ,
रोटी रहेछ खाबा भने है तपाईँले।
धेरै हतार नगर। रोटी लिएर आउने भन्दा चाहिँ मान्दैन फेरि।
छ त रोटी।
कति छ? भोलि मलाई लग्नु पर्छ।
अब मलाई खाना दिनु नखाऊ।
ल ल खाऊ, गम्ती गम खाऊ।
मोमोलाई रेडी गर, त्यहाँ भिडियो हेरेर मोमो रेडी गर।
मोमो रेडी गर्ने हो। प्याज काट्दै गरौँ ल।
त्यहाँ राख भिडियो हेर्नु।
दिदीले चाहिँ हामीलाई सेल राख्नु भएको रहेछ, कति दामी सेल है, गोलो। कस्तो गर्मी थियो यार, दिदीले कसरी बनाउनु भयो होला यार। मोमोको लागि फर्स्टमा प्याज तयार पार्दैछु। प्याज काट्नुपर्छ ट्याक्क लाएर, सट्ट लाएर क्याच्याक। कतिवटा पुरै पुरै काट्नु? तिनवटा चारवटा?
चारवटा होला।
के हो यो, प्याज पनि काट्दैन क्या चक्कुले त। ल सर्लक्क लाएर। भएकै छैन, भएको छैन, भएको छैन भन्दैछु। अघि भर्खर त गरेको, यहाँ आँखा पिरो भइसक्यो। यहाँ प्याज काटेर
यो पखाल्नुपर्छ नि त, बिना पखालिकन गरेछ नि।
पखालेर चाहिँ के पिरो हुँदैन र?
अँ
जाऊ चस्मा लिएर आऊ त,
पखालेर के हुँदैन मलाई।
त्यो कालो चस्मा लिएर आऊ। कस्तो आँखा पिरो भयो।
बाबाले नपखालिकन प्याज काटेछ कस्तो खालको। खै
के पखाल्नु पर्यो भनेको अनि नि पखाल्नै पर्दैन नि। पखालेर चाहिँ के आँखा पोल्दैन र? जाऊ कालो चस्मा लिएर आऊ यिनीहरूको चाहिँ।
अघि किन पखाल्छ फेरि?
अनि के गराइरहेको थिएन?
हेर न यो किन यो फेरि रोटी निकालेपछि छोप्नु पर्दैन?
ए मैले निकालेको रोटी,
यो माथिबाट यस्तो ढक्कन छ भने मैले ढक्कन निकालेको छैन।
मैले छोएकै छैन रोटी,
मैले यसो ढक्कन निकालेर खाएको होइन।
मैले छोएकै छैन भनेको। अनि तिमीले गरे होइन?
यतिकै बोल्यो होला।
आँखा पिरो भएर होला यहाँ। अनि फेरि प्याज पनि ठुल्ठुलो खाँदा मिठो हुन्छ है यो।
यो डल्लै होला।
होइन त्यस्तो सानो गरेको छैन, ठुलो गरेको छैन मैले, ठिक्क ठिक्कको छ। अलिकति टोक्दाखेरि अलिकति जुस आओस् न। किमा मोल्दैछु। के के हो यो?
मसला, मोमो मसला।
मोमो, किमा, प्याज, अनि के अरे यो धनियाँ, लसुन।
तपाईँ आफै भन्नु न।
प्याजै धेरै भयो जस्तो छ।
छैन।
छैन?
अब यसरी सुरु पोडकास्ट गरे नि हुन्छ यार बरु। भोलि चाहिँ हाम्रो पिआर सेयर भइसकेपछि चाहिँ होइन टक्क पोडकास्ट गर्ने है। लाइफको स्ट्रगल कसरी गरेको थियो अनि म्यानेजरहरू कस्तो कस्तो थियो साला सब भनिदिन्छु म। अब मेरो हुन्छ नि स्ट्रेसहरू सबै निकालिदिन्छु म त्यसपछि।
मोमो पनि पुरा रेडी पारिसक्यो है, मसला ससला प्याज स्याज सबै हालेर अहिले चाहिँ रेडी भइसक्यो। अब बनाउन मात्र बाँकी छ है। अब बनाउने मान्छे चाहिँ फेरि उता छ फेरि। हौ बनाउने होइन भनेको। अनि कति मोबाइल चलाइरहेको? त्यो मोबाइल फ्याल त उतापट्टि, सुनेन भने जतिखेर मोबाइल चला चला गर्छ। यो सुरु गर न, सुरु गर, चाँडै खाएर चाँडो सुतिहाल्नुपर्छ क्या।
लिएर न यहीँ कहाँ राख्ने बनाएर चाहिँ।
बनाएर टेबलमा राख। यस्तो डेन्जर फास्ट मोमो बनाउँदैछ, डल्लो मोमो। निन्द्रा लाग्यो।
मर्निङ 4:30 बजे अनि कस्तो
यता चाहिँ लाम्छो मोमो, त्यो चाहिँ लाम्छो मोमो। अहिले चाहिँ हाम्रो चाहिँ मोमो पुरा पाक्दैछ होइन, मोमो पाक्दैछ।
खै देखाउनु पर्ने मोमो एकचोटि मोमोको भाँडा झिकाल्नु पर्यो। लास्टै तातो रहेछ यार। यो चाहिँ हाम्रो मोमो चाहिँ पाकिसकेको छ भन्नु पर्यो। अब चाहिँ खाना रेडी है। ए खाना रेडी हो है, अब चाहिँ भइसकेको रहेछ हो। यता चाहिँ सेल छ अनि मोमो पनि अलिअलि रहेछ यहाँ, बाहिर निकालिसकेको रहेछ है। अनि यता चाहिँ अचार हो, यो चाहिँ अचार मोमोसँग खाने अचार।
चिनी एउटा हाल्नु मिल्दैन कि घोला खाँदा?
हालेको हो, हालेको, घोल न त्यहाँ घोल। त्यो ल्याङ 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 कराएको यार। खाऊ न चोपेर आमा, कस्तो भएछ मोमो।
मलाई खाने भयो।
किन
डाइटिङ। मोमो धेरै ठुलो भएछ।
हावा कुरा नगर अनि।
चिनी हाल्दैन चाहिँ ठिकै छ। मस्त मजा। चढ न आज।
दामी
दामी। बेसरी बनायो होला नि।
मिठो भएछ है, दामी भएछ यार। केटाहरूलाई पनि यसो खिलाउनु पर्ने पछि है, अलि पछि।
सेलो छ क्या।
वाउ, तिमीभन्दा मोमै दामी। पटाक्स भएछ, पटाक्स।
साइकल गर्नु न। यो के भयो?
अरे क्यामेरा अन नभए यो के गरे भन्थ्यो अहिले।
त्यो न फेक नगर धेरै मलाई फेक।
उयो हुन्छ कस्तो होइन भने
चिसो छैन।
के पर्दैन त्यो, अरूको नचलाउ। टिसु न टिसु दही हो चेस।
तपाईँको चाहिँ गुलियो छ कि धेरै?
तिमी गुलियो खाँदैन भने मैले चिनी ठिकै हालेको तिमीलाई।
होइन ठिकै छ, मेरो ठिकै छ।
तातो मोमो चाहिँ फर्स्ट बाइट है अब चाहिँ। टक्क यसरी हालेर,
अलिक नुन लाग्ने क्या, नुन लाग्ने क्या मोमो चाहिँ
नुन लाग्छ यस्तो राखेर। आहा,
यत्रो ठुलो छ है।
मोमो फेरि यत्रो ठुल्ठुलो भएछ क्या, फेरि यस्तो ठुल्ठुलो छ मोमो। अचार पनि पिरो बनाएको छ है, मुदी पिरो छ नि।
के छ?
आहा,
तपाईँ खाएर धेरै खानु आएन। कति धेरै हालेछ कि तपाईँले खाँदैन, खुर्कुलो हाल्नुपर्छ क्या मोमो।
त्यो चाहिँ
अच्छा मोमो चाहिँ डल्लो भएछ क्या।
धेरै हालेकै मिठो हुन्छ क्या, ठुल्ठुलो मोमो खान मिठो हुन्छ। यो सानो सानो के खाने, मलाई चाहिँ यस्तो भिजाएर खानु मन लाग्छ क्या, टक्क अचार सट्ट लगायो होइन, अनि यसले टक्क यसरी गऱ्यो, अनि त्यसपछि खर्ल्याप्प।
आज बोसो छैन है धेरै।
यसमा 30वटा होला है मोमो, 30वटा जस्तो थियो। तर हामी दुईजना सकाउँछ। मुकबाङ जस्तै हो यो पनि।
अहिले खाना खाएको।
हँ?
अहिले खाना खाएको। बन्द गर अब। यो मासु हालेर म प्लास्टिक दिन्छु। म पखाल्छु भने क्या भाँडा, यो के गरे गरे।
तिमी पखाल नि त, तिम्रो काम हो नि।
लुगा नि पटाउनु बाँकी छ है।
त्यो लुगा पट्याउने काम चाहिँ तिम्रो हो, भोलि पट्याउ।
अँ, नगर।
मजाले बसेर।
कतिखेर?
हँ?
कतिखेर पटाउने? एक दिन म बिहानभरि सुत्न नपाउनु। मासु राख्नु भनेको। न त राख्नु।
मासु राखिहाल्छु नि त म अनि त्यहाँ एकछिन।
यस्तो खालको मलाई मान्छे
प्लास्टिक खै, प्लास्टिक खै, प्लास्टिक। म राख्छु भन्दैछु त, तिमीले राख्नुपर्छ र। साथी हो, मोमो खाएर पनि सकियो। मोमो पचाउन हिँड्दैछौँ हामी। किन पछाडि आएको?
हेरेको त्यहाँ।
हँ? कस्तो लाग्यो मोमो आज?
मैले बनाएको त हो।
तर मिठै थियो आज।
त्यसो नगरौँ न, धल्काउ न।
मोमो पनि ठुलो ठुलो है। हँ? के?
उयो गर न।
जे होस्, मोमो मिठो नै भयो, हुने पनि पऱ्यो। अनि अहिले चाहिँ हामी चाहिँ मोमो पचाउन हिँड्दैछु, होइन? अनि के भन न, बोल न केही।
केही छैन, थाकिरहेको छु, मलाई निद्रा लागेको, सुत्छु अब एकछिन नगरेर।
के हो? किन, काम कस्तो भएर आज तिम्रो?
हाम्रो यही होइन घर? हामी बस्ने यतै होइन?
यो होइन। अँ, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। काम कस्तो भयो आज तिम्रो? हँ?
राम्रो भयो।
राम्रो भयो? अनि किन बोलाएको मलाई टर्मिनल चाहिँ?
सामान बोक्नु।
सामान चाहिँ कति धेरै लिएर आएको त अनि?
के इन्ट्रोडक्सन हो क्या?
हँ? गयो। उनीहरू। के हो?
पुरा झ्याउरे सुत्दो रहेछ क्या हाम्रो है।
अँ।
उता बस्नु आउनु। ल, गयो तिम्रो।
गइसक्यो त हो, गइसक्यो।
यहाँ जस्तो ढङ्ग छ, त्यस्तो उडी रहेछ नि त यो त है।
अँ।
यिनीहरू जस्तो क्या दावा।
पहिला बच्चा बेला चिप्लेटी धेरै खेल्थेँ यार। पछाडिको पाइन्टको पाइन्टै प्वाल पर्थ्यो भनेको। स्कुलको पाइन्टहरू पुरा हुन्छ नि। के हेरेको? हँ? बोल न अनि, कस्तो चुप लाएर बसेको भनेको?
कस्तो खाएर टनक्क भइरहेछ नि।
अनि बोल नि त, तिम्रो पेट पो टनक्क भएको, मुख त मुख टनक्क भएको छैन नि त नि।
जबरजस्ती बोल्नु आउँछ अरे।
अनि अरू बेला त बोल्थ्यो त अनि। क्यामेरा अन भयो कि तिम्रो मुख है बन्द हुँदो रहेछ, थाहा भइसक्यो अब मलाई। अब मलाई थाहा भयो।
यो प्यार प्यार बोल्ने।
होइन त?
चुप लाग्नु, म हेर्छु।
यही हो।
यो चाहिँ के गरेर?
क्यामेरा अन भयो भने चाहिँ ऊ त्यति धेरै बोल्दै बोल्दैन क्या, चुप लाएर बस्छ क्या। अनि क्यामेरा अफ गरेपछि चाहिँ ऊ न्याउ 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 कराएर बस्छ क्या। त्यही भएर अब चाहिँ बुझेँ कि मैले होइन, क्यामेरा अन चाहिने रहेछ। के गरी मलाई कराउनु थाल्यो भने चाहिँ क्यामेरा अन गरिदिइहाल्नु पर्ला जस्तो छ अब चाहिँ। के हो?
यहाँ गर कि यसरी।
के गर्न आँटेको फेरि?
एक्सर्साइज।
ल गर त, एक्सर्साइज गर। ल गर त, पुलअप गर त, पुलअप।
पुलअप रे अनि।
फोटो खिचेको क्या, फोटो खिचेको। पुलअप गर न।
पानी छ होला नि।
हँ?
पानी रहेछ यार।
पानी रहेछ? छोडिदियो त्यसो भने। त्यहाँबाट हाम फाल त।
नै, सक्दैन।
त्यहाँ ट्रेनिङ गरेर आउन त त्यसरी। हो, त्यसरी आउन। ल हाम फाल।
सक्दिनँ म।
त्यहाँबाट नि हाम फाल्न सक्दैन?
म खाएको छु त भर्खरै।
यस्तो खालको रहेछ, खाएको छु रे।
सकेन।
त्यत, बेइज्जती नपार न, बेइज्जत नपार।
खाएको भएर कि म त।
खाएको भने नि। चाक देखाएर बस्छ भने नि।
खाएको भएर कि।
त्यति नै गर्न सक्दैन रहेछ। माहौल कस्तो आउँदैछ यहाँको? दामी, यस्तो दामी हावा छ, आमामा। यस्तो दामी मौसममा टेन्ट लिएर आएर टक्क लाएर केटाहरूसँग आगो बाल्दै मासु पोल्दै खानालाई कति मजा आउँछ है। यो घर चाहिँ खतरा आउँछ फेरि हो र भन्छ, सिक्दैन अनि कहाँबाट हुन्छ त अनि।
म अलिकति उभन्दा अलिकति पढे भएर म त यसले हेर्नु नसकेँ हो। त यो हो भने त म पढेँ, म एकदमै तल भएको, यो त मलाई यसरी कहाँ पढ्नु।
मैले त्यस्तो भन्न खोजेँ होइन, त्यस्तो भन्न खोजेँ होइन भनेको भने यस्तो छड्केर सिधा राखेको भनेको धेरै डिफ्रेन्ट हुन्छ क्या, बुझेन? ढोका खोल त्यहाँ, म आउनु पऱ्यो छिटो।
जाडो भयो मलाई त एकदमै।
जाडो भयो अरे, ढोका खोल, ढोका खोल।
बल्ल आउँछ ल।
छिटो ढोका खोल। मैले टिपिसकेँ। ल गाइस, अहिले चाहिँ धेरै थाकिसक्यो है, धेरै पनि थाकिसक्यो, खाए पनि धेरै है, अनि पिरो पनि भइरहेछ अहिले चाहिँ। सो अनि अझै पनि काम बाँकी छ है मेरो यहाँ। अब लुगा पट्याउनेदेखि लिएर सबै मिलाउनु पर्ने छ होइन। रुमहरू पनि दिउँसै सफा गरेको, नत्र त धेरै काम हुन्थ्यो अहिले होइन। त्यो चाहिँ रुमहरू चाहिँ सफा गरिसक्यो, बढालिसक्यो होइन। अब यही लुगा मिलाउन बाँकी छ। सो ल गाइजहरू, अब भिडियो राम्रो भए पनि नराम्रो भए पनि बनाइसक्यो होइन, यसो माया गरिदिनु होला। माया गऱ्यो भने चाहिँ चाँडै चाँडै भ्लगहरू आउँछ होला सायद होइन। अब माया नै गरेन भने त, माया नै गरेन भने पनि आउँछ, किन आउँदैन, स्योर स्योर आउँछ। अनि अब कहिले आउँछ चाहिँ थाहा छैन है। अब आज चाहिँ फ्री भएर मात्रै बनाएको होइन। अनि यसो बुढीले अगाडि नै के भनेको थियो भने आज मोमो बनाउनु पर्छ है भनेको थियो क्या। अनि त्यही भएर अनि यसो सोचेँ क्या, अनि मोमो बनाउने बेला चाहिँ अलिकति भ्लग त बनाउनु पर्यो भनेर चाहिँ सोचिरहेको थिएँ। अनि त्यही मौकामा मैले एउटा भ्लग बनाएँ होइन। जे होस्, मलाई चाहिँ अब मलाई त मेरो भ्लग त राम्रै लाग्छ होइन। अब अरूलाई कस्तो लाग्छ, जो जस्तो लागे पनि एकचोटि हेरिदिनु होइन, हेरिदिनु, लाइक सेयर गरिदिनु होइन, कमेन्ट गर्नु, त्यसमा के के पुगेन होइन, अनि मात्रै थाहा हुन्छ नि त मलाई अब के मिलेन, के के गर्नुपर्छ भनेर कमेन्ट गऱ्यो भने चाहिँ त्यसमा सुधार आउँछ नि त, सुधार आउन सकिन्छ अनि अझै राम्रो बन्दै जान्छ होला सायद होइन। सो ल अहिलेलाई चाहिँ यति नै हो होइन। अनि नेक्स्ट भिडियो चाहिँ चाँडै नै लिएर आएर आउनेछु, तर लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला होइन। ल गाइस, अहिले चाहिँ धेरै थाकिरहेको छु होइन। ऊ पनि सुतिसक्यो, ऊ पनि अब सुत्न त सुतेको छैन, त्यही पनि त अब थाकिरहेछ होइन। आएर मोमो बनायो, तर मैले पनि अलिअलि बनाएँ मोमो होइन। अनि अहिले चाहिँ ऊ चाहिँ मोबाइल हेर्दै बसिरहेको छ होइन। अब बिहान पनि बिहानै उठेर गएको थियो, अझै निन्द्रा पनि पुगेको थिएन। अहिले म मोमो बनाउँदा बनाउँदा त्यही मोमो बनाउँदा बनाउँदा ऊ सुतेछ क्या। अनि यसो सोचेँ होइन, म पनि अलिअलि बनाउनु पर्छ भनेर मैले पनि बनाएँ होइन। मलाई चाहिँ फेरि लाम्चो मात्रै बनाउनु आउँछ क्या, तर त्यस्तो फास्ट आउँदैन, स्लोमा। सो ल गाइज, अब अहिलेलाई चाहिँ टाटा बाई, अब नेक्स्ट भिडियोमा भेटौँला। See you.